जान्छु।
उसको माया, उसको नाम सुकुमाया छेरपटे थियो।
कहाँ टोकेको हेरौँ।
अब त विश्व भइसक्यो, अघि चाहिँ टोकेको थियो। उसको नाम सुकुमाया छेरपटे थियो।
गाइस प्लिज, मेरो लाइफमा गाइस सबैले घोस्ट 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 लेख्दैछ।
अब त छोडिदेऊ न ओ, अब त छोडिदेऊ, भाग जति आइडी खाइसक्यो। यो आइडी पनि काम छैन गाइस, यो आइडी पनि काम छैन। यसमा कन्टेन्टहरू हाल्नुपर्छ, वार्निङ मात्रै आएर बस्छ।
अनि तपाईँलाई किन टोक्न दिएको त?
त्यो अब मैले नटोक भनेको, अब उसले मलाई फेरि मासु भात खुवाउँछु भने मासु भातको लोभमा हो क्या। म जिम गरिरहेको थियो, भोक लागिरहेको थियो है, ठ्याक्कै कफी खाएँ, उसले मिठो मिठो कुरा गर्यो।
तपाईँ मासु भात दियो भने तपाईँ आफ्नो शरीरै टोक्नलाई दिने?
होइन, उसकोमा पनि मासु धेरै थियो क्या, उसको पनि मासु धेरै, ऊ पनि मासु धेरै धेरै मासु भएको थियो कि उसको पनि। अनि त्यो भएर क्या। अनि
केमा मासु थियो उसको?
त्यो गाइस, अलिकति एलिगेन्ट वे के छ? Is there any elegant way like of saying चाक? लाइक चाकलाई अलिकति क्युट वेमा के भन्न सक्छ गाइस?
तपाईँले पनि माया गर्नुहुन्थ्यो र?
कहाँ गर्नु माया, म त मासु भातमा बिकेको नि। मासु भात दिन्छु भनेको उसले मलाई, मासु भातमा बिकेको म।
तपाईँ मासु भात दियो भने त्यो केटीसँगै तपाईँ त्यो टोक्न दिने?
होइन, उसले उसको मासु टोक्न दियो, मैले मेरो मासु टोक्न दिएको उसलाई। अनि बराबर त हुनु पऱ्यो नि, अहिलेको जमानामा छोराछोरी मान्छे बराबर हो नि त नि, इक्वेल, हामी इक्वल त हुनु पऱ्यो।
अनि मसँग बोल्दा बोल्दै चाहिँ अनि किन टोक्न दिनु?
होइन, अब त दिँदिनँ, अब तिमीसँग बोल्दा बोल्दा कहाँ टोक्नु?
अब तपाईँ जुठो भइसक्यो। अँ हुँदैन, तपाईँ जुठो भइसक्यो।
चिन्ता नगर, म सुन पानीले नुहाउँछु, सुन पानीले नुहाउँछु म, सुन पानी।
सँगै भएपछि केटा मान्छेलाई टोक्न मात्र दिन्छ?
होइन, उसले पनि टोक्यो, मैले पनि टोक्यो, अनि कुरा त्यतिमै सक्यो क्या।
अनि भनेपछि उसले भुँडी बोक्यो।
मलाई केही भने के बोले, टोक्यो टोक्यो भुँडी बोक्यो अरे, के भने?
अनि आफै भन्छ त,
Thank you. के हो र तामाङ डन यार, तिमी लास्ट डन रहेछ यार।
उसले नि टोक्यो रे, तपाईँले नि टोक्यो रे।
होइन, मैले चाहिँ खासै टोकेन उसलाई, उसले मात्रै टोकेको हो क्या मलाई। म तिमीलाई एउटा क्वेसन सोध्छु ल।
उसले मात्रै चाहिँ तपाईँले मन नदिकन कसरी टोक्छ?
ल छोडिदियो ल, त्यो केटीको कुरै छोडिदियो, अबदेखि भेट्दिनँ नि त म उसलाई है, छोडिदेऊ न तामाङ नि।
भेट्यो भने के गर्ने? आज चाहिँ किन भेटेको?
भेटेको होइन, फसाएको भनेको, मासु भातमा फसाएको मलाई। मान्छेहरूले मासु भात दिएर भोट किन्थ्यो क्या, मलाई त मासु भात दिएर फसाएको, टोकेको मलाई त।
कसरी फसाउँछ मासु भात दिएर? केटीले फसाउँछ?
अब चिकन हो हेर, जिम सिम गर्छु म होइन, चिकन खानुपर्छ, प्रोटिन खानुपर्छ नि त। अनि मैले अनि प्रोटिन, अब प्रोटिन पुऱ्याउनु पर्छ भन्ने चक्करमा त्यस्तो भयो क्या। तिम्रो लागि आज मसँग एउटा खतरा क्वेसन छ।
ल।
2050 सालमा आन्दोलनले गर्दाखेरि मान्छेहरूले खानै पाएन अरे, त्यो कुन काल? ल गाइस सबैजनालाई है, 2050 सालमा आन्दोलनले गर्दाखेरि कोही मान्छेले पनि खाना खान पाएन अरे क्या, पाएन। एकछिन, यो सेन्टेन्स हो गाइस, यो सेन्टेन्स
राणाकाल,
मिलेन। ओए मेरो मान्छेहरू त के को त्यसमा कमेन्ट नहेर न, ओ कमेन्ट नहेर, छ्या सबै कमेन्टहरू भनिदिन्छ, सबजना कमेन्टहरू भनिदिन्छ, त्यस्तो हुँदै हुँदैन।
अनिकाल, अनिकाल, अनिकाल,
ल ल सब त्यस्तो पाठ नै छ भने तपाईँहरू ल, गौतम बुद्ध कुन जिल्लामा जन्मेको ल?
गौतम बुद्ध,
ल
रतनपुर। ए होइन
रतन टाटा भन्दैन, रतन टाटा झापा दाङ लुम्बिनी।
होइन, के हुन्छ ल, रतनपुर होइन गाइस, गौतम बुद्ध
ल ल मिलाइसक्यो, मेरो मान्छेहरू त मिलाइसक्यो, भर्खर चाहिँ मिलायो।
बिर्सेँ।
के को लुम्बिनी गाइस, लुम्बिनी ठाउँको नाम हो, कपिल बसु भने ठाउँको नाम हो। ए नोरिक्स दिदी thank you so much यार, तपाईँले मात्रै गेममा फोकस गरिरहेको छ।
नेपालमा हो, नेपालमा हो।
रूपन्देही, रूपन्देही तर छोड्दै यस्तो त्यस्तो क्वेसन सोध्न मजा आउँदैन क्या। तिमीलाई म अर्कै क्वेसन सोध्छु। जनकपुरको स्पेलिङ भन त।
इङ्ग्लिसबाट GANAKPURI।
यस मिल्यो, पुरी, यस, जनकपुरी, यस
होइन, JANAKPUR।
मिल्यो मिल्यो। हाम्रो तामाङ नि लास्ट स्मार्ट नि गाइस, आजकल त झन् झन् स्मार्ट हुँदैछ गाइस, झन् झन् स्मार्ट हुँदैछ। अनि आज त पुरा कुर्ती लगाएर बसिरहेको छ त, पिङ्क कलरको राम्री भएर।
म जहिले कुर्ती लाउँछु नि।
ए हो, किन अरू लुगा लाउन मन लाग्दैन? जाङ्गी साङ्गी लाउन मन लाग्दैन?
के हो जाङ्गे भन्ने?
खै तिमीलाई इङ्ग्लिसमा इङ्ग्लिस ओके, जनवरी फेब्रुअरी छ नि इङ्ग्लिसमा।
तपाईँलाई कस्तो केटी मनपर्छ?
ओके, नेपालमा के अरे 12वटा महिना छ नि त नेपालीमा होइन? 12 महिना, वैशाख जेठ असार साउन भन्ने। इङ्ग्लिसमा कतिवटा महिना हुन्छ?
13वटा।
यस मिल्यो, 13वटा। यस, इङ्ग्लिसमा चाहिँ 13वटा हुन्छ। यस, भन त कुन कुन हो? त्यही कमेन्ट हेर्न पाउँदैन है।
January, February, March, June, July, April, June, December, October, November, September,
Yes yes
September, October, June, July, August.
मिल्यो मिल्यो, वाह मिल्यो यार तामाङ नि, ट्याक्कै नै मिलायो। गाइस तामाङ लास्टै स्मार्ट है, जसले जित्यो त्यसले मात्रै क्वेसन सोध्न पाउँछ है। ओ my God तामाङ नि यार, तिमीलाई त म त पोङ लिएर माग्न आउनु पर्ने जस्तो लाग्यो मलाई।
तपाईँ भन्नु नि, तपाईँलाई कस्तो खालको केटी मनपर्छ?
मलाई पिङ्क कलरको कुर्ता लगाएको, टिकटकमा लाइभ बस्ने। अनि
तपाईँको फेभरेट कलर कुन हो?
मेरो फेभरेट कलर चाहिँ कालो, सेतो र खैरो हो है, ग्रे, ब्ल्याक, व्हाइट हो। अनि मलाई चाहिँ मेरो केटीले पिङ्क कलर लगाएको मनपर्छ।
कालो। तर मलाई पिङ्क कलर खासै मन पर्दैन।
ए आज चाहिँ मलाई पिङ्क कलर मन परिरहेछ क्या।
मैले लगाएको भएर।
ए अनि सुन न, अर्को नि एउटा क्वेसन छ होला, मैले जितेको नि त नि। गाइस ट्याप ट्याप पनि गर्नु न, 1 million tap tap, let's go for 1 million tap tap guys, let's go for 1 million tap tap.
भन्नु न।
Okay guys, let's go for 1 million. एकचोटि कमेन्ट नगर्नु त। नेपालीमा छ नि 365वटा दिन हुन्छ, थाहा छ कि छैन नेपालमा?
नेपाली कसरी हुन्छ 365? यत्रो दिन हुन्छ, 365 दिन कसरी हुन्छ?
एक वर्षमा 365वटा दिन हुन्छ नि दिदी, thank you. एक वर्षमा 365वटा दिन हुन्छ नि त होइन?
एक वर्षमा 12 महिना हुन्छ कि होइन?
ओके ल, 12 महिना हुन्छ ल। ल
हो, एक वर्षमा 12 महिना भएपछि 365वटा दिन चाहिँ कसरी हुन्छ? एक महिनामा कति हुन्छ? कहिले 30 दिन, कहिले 32, 33 दिन हुन्छ।
गाइस म त एकछिन रन्थने यार। ओके, वर्षमा कतिवटा दिन हुन्छ? एक वर्षमा कति दिन हुन्छ?
वर्षमा 12वटा दिन हुन्छ। के?
गाइस कसम म त रन्थनिन चालिसकेँ यहाँनिर।
नो नो नो, वर्षमा गाइस कतिवटा दिन? वर्षमा 12वटा हुन्छ।
तर नोरिक्स दिदी thank you, Sujita दिदी thank you. वर्षमा कतिवटा दिन हुन्छ एक वर्षमा?
त्यही त 12वटा हुन्छ।
Thank you Sushma, thank you. 12वटा। ल, यदि वर्षमा 12वटा दिन हुन्छ भने नेपालमा, अमेरिकामा चाहिँ वर्षमा कतिवटा दिन हुन्छ? Sushma thank you.
अमेरिकामा हुन्छ, अमेरिकामा 24वटा हुन्छ होला नि, हाम्रो डबल हुन्छ उता।
ए हो मिल्यो, कस्तो दिमाग, यसमा चाहिँ दिमाग लगायो है, किन भन्दा अमेरिका नेपालभन्दा ठुलो छ नि त है, ठ्याक्कै डबल हुन्छ क्या।
किनभने हाम्रो नेपालमा
हो मिल्यो,
अनि यो नि हो। अनि अमेरिका कस्तो हुन्छ भने यहाँ हाम्रो अहिले नेपालमा रात पर्दा त्यहाँ दिउँसो हुन्छ, त्यहाँ दिउँसो हुँदा हाम्रो यहाँ रात पर्छ।
ओ मिल्यो, ठ्याक्कै मिल्यो, हो मिल्यो।
अनि
ठ्याक्कै नै मिल्यो।
त्यही भएर नेपालमा 12वटा दिन, वर्षमा 12वटा दिन हुन्छ भने अमेरिकामा 24वटा हुन्छ।
ए आमा, मलाई यत्तिकै स्मार्ट केटी नै चाहिएको थियो कि बे गर्नको लागि। मिल्यो गाइज, मिल्यो। तिमी त लास्टै स्मार्ट रहेछौ। तिमी जापान जान लागेको हो?
कसले भने?
यहाँ मलाई थाहा भइसक्यो तिमीले जापानको भिसा आयो अरे भनेर।
भिसा चाहिँ आएको छैन, बाँकी छ, भर्खर हिजो अस्ति त एप्लाई गरे।
टाढा, thank you. ए भर्खर एप्लाई गरेको? ल जापान जाँदै रहेछु होइन? जापानको क्यापिटल सिटी कता?
एबिसिडी।
जापानको क्यापिटल सिटी, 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 ABCD होइन कि सिटी। जापानको क्यापिटल सिटी कुन हो भन्दै?
ए ठुलो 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 कन्ट्री टोकियो, टोकियो।
मिल्यो मिल्यो। कमेन्ट नहेर भन्छु, कतिचोटि कमेन्ट नहेर भन्छु।
ल ल, टोकियो।
ल मिल्यो। जापानमा कुन भाषा बोल्छ?
चाइनिज भाषा।
हो मिल्यो, हो हो। त्यहाँ एकजना चाइनिज देखाएको थिएँ मैले अस्ति गएँ जापानमा, त्यो चाइनिजले चाइनिजै बोलिरहेको थियो। मिल्यो।
चाइनिज गाइज के भन्छ त्यसलाई? निहेङ्गो भन्छ होइन?
मेहेङ्गो, यस।
अनि त्यो त्यसले चाइनिज भाषालाई के पो भन्थ्यो? खान्जी।
खान्जी, अबै कति क्युट, कति मिलेको, ठ्याक्कै मिलाउँछ मोरी। लास्ट स्मार्ट नि तिमी त। जापानको स्पेलिङ त आउँछ उसलाई त, भट्ट भनिदिन्छ गाइस। जापानको स्पेलिङ त हिजो कि अस्ति मिलाएको। ऊ जापानको स्पेलिङ त आउँछ गाइस, साँच्चीकै आउँछ। ओ तामाङले भनिदियो त जापानको स्पेलिङ आउँछ भनेको गाइस।
Japan, Japan, GAYAPAN।
यस, JAYAPAN, त्यही नै हो राइट एन्सर। भनेको त नि पत्याउँदैन तपाईँहरू।
जापान।
आउँछ के उसलाई?
के चाहिँ आउँदैन के मलाई नआउने भनेको यार।
यस, उसलाई आउँछ गाइस। अब भनेको तपाईँहरू पत्याउँदैन गाइस। 1 मिलियन ट्याप ट्याप गरौँ न, let's go for 1 million tap tap.
Thank you, no wish no
नरिक्स दिदी हुनुहुन्छ दिदी, मैले भनेको थिएँ नि गाइस, तपाईँहरू पत्याउनु आउँछ कि उसलाई सबै आउँछ।
दिदी हो उहाँ? के भन्ने मैले?
अब मैले भन्दैछु अनि most intelligent girl, yes guys.
जापानमा चाइनिज बोल्छ? अब बोल्छ त, खान्जी भनेको चाइनिज भाषा होइन, यो खान्जी भनेको चाइनाबाट आएको भाषा हो अरे।
ल ल छोडिदियो, तिनी त्यस्तै हो तिनीहरू। जापानको पैसालाई के भन्छ तामाङ नि?
एन।
आमा, अरू कुरा थाहा होस् नहोस् गाइस, छोरी मान्छेलाई पैसा चाहिँ थाहा हुन्छ है। अरू कुरा थाहा होस् नहोस्, छोरी मान्छेलाई पैसा चाहिँ थाहा हुन्छ। ए नो my God, मम्मीले त भन्थ्यो हो नै रहेछ, छोरी मान्छेले जे मिलाओस् नमिलाओस् पैसा एउटा चाहिँ मिलाउँछ भन्थ्यो, हो रहेछ। वाह, हो हो, फाइनली जापानको पैसालाई यान भन्छ गाइस। अब पनिसमेन्ट गर्नुपर्छ है।
अबे कसरी अब चाहिँ पनिसमेन्ट छ?
ल अब नेक्स्ट गेम, नेक्स्ट अबको गेम चाहिँ गेम बोल्दै खेल्ने होइन, तर जसले जित्यो पनिसमेन्ट है गाइस।
तपाईँले पहिल्यै भन्नु भएन नि त। ल
1 मिलियन ट्याप ट्याप गर्नु त।
तपाईँलाई पनि आउँछ जापानिज भाषा?
आउँछ मलाई, म गीत त गाइदिन्छु गाइस। को को जापानबाट हुनुहुन्छ नि?
निहोङ्गो वाकरिमासु का?
के हो अरे? एरेको त कमै मस्का भनेको थियो नि तिमीले भर्खर।
अनामाया वा नान देसु का?
मस्का मस्का। ओके, म चाहिँ नेपालीमा रिप्लाई गर्छु ल, म नेपालीमा रिप्लाई गर्छु।
ल ल
मैले बुझिसकेँ गाइस, उसले भनेको चाहिँ के भन्दाखेरि भाडा मस्का कि नमस्का भनेर सोधे उसले मलाई जापानमा गएर। मैले नो नो मस्का, नो मस्का, आरीको नो मस्का। Sushma thank you, thank you.
मिल्यो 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 मिल्यो।
What's your name रे? मेरो नाम ठोकबहादुर तामाङ हो गाइस, मेरो नाम ठोकबहादुर तामाङ हो गाइस।
अनि थाहा पाए चाहिँ कसको नाम?
तिमी याद नदिलाउ न, यहाँ म इन्जोय गरिरहेको छु, म यहाँ रमाइलो गरिरहेको छु, तिमी चाहिँ इन्जोय गरिरहेको छु, तिमी थापमाया सापमाया भनेर त्यहाँनिर छोडिदेऊ। मेरो नाम ठोकबहादुर तामाङ हो गाइस। अर्को एउटा क्वेसन सोध्छु तिमीलाई म, जापानसँग धेरै पैसा कि अमेरिकासँग?
यसको चाहिँ छ नि एन्सर मात्रै दिने होइन, एक्सप्लेनेसन। तिमीलाई के लाग्छ हो कि यो चाहिँ तिम्रो विचार सोधेको क्या।
जापानसँग, जापानमा सबै सामान महँगो छ होइन? सबै सामान महँगो छ, पैसा सस्तो छ, सामान महँगो पैसा सस्तो छ। अमेरिकामा सामान सस्तो पैसा महँगो छ, त्यही भएर जापानसँग धेरै पैसा छ, त्यही भएर सामान महँगो भएको पैसा सस्तो भएको।
हो, मिल्यो मिल्यो।
अनि अमेरिकासँग पैसा थोरै छ, त्यही भएर सामान सस्तो भएको, पैसा सामान सस्तो होइन, के भन्छ भन्ने होइन, सामान सस्तो भएको, पैसा थोरै छ त्यही भएर सामान सस्तो भएको।
मेरो एउटा भैँसी थियो, ऊ सेतो थियो, अनि त्यो सेतो चाहिँ मेरो भैँसी थियो, अनि त्यो भैँसी फेरि सेतो थियो, अनि सेतो भएको चाहिँ त्यो मेरो भैँसी थियो, अनि पल्लोपट्टि घरमा एउटा सेतो थियो, त्यो सेतो नि भैँसी नै थियो, अनि त्यो भैँसी पनि मेरै थियो। वाह, एक्सप्लेनेसन राम्रो थियो। लास्टमा थियो चाहिँ के भन्दा सेतो र भैँसी मिल्यो। हो त्यही हो। त्यो तिम्रो हातमा बोकेको छ नि, त्यसलाई इङ्ग्लिसमा के भन्छ?
काइयो।
त्यो हातमा भएको चिजलाई इङ्ग्लिसमा के भन्छ?
यो काइयो हो नि त नि, सिजर भन्छ, सिजर।
मिल्यो।
के भन्छ गाइस? ए कम्बो भन्छ, कम्बो।
के भन्छ रे? कम्बो भन्छ रे, कम्बो।
कम्बो भन्छ,
ओ यस, मिल्यो मिल्यो, कम्बो नै हो। COMB combo, यस कम्बो।
कम्बो।
यो क्वेसन चाहिँ सबैजनाको लागि लगाएछु, एउटा क्वेसन सोध्छु ल सबैजनाको लागि। 1 केजी फलाम धेरै हुन्छ कि 1 केजी कटनलाई नेपालीमा के भन्छ? रुवा। रुवा। 1 केजी कटन धेरै हुन्छ कि 1 केजी रुवा धेरै हुन्छ?
1 केजी भुवा धेरै हुन्छ।
मैले भुवा भनेको छैन, रुवा भनेको रुवा,
रुवा भने के हो?
कटन। यो हामी कटनको कपडा बनाउँछ नि।
रुवा धेरै हुन्छ हो कि रुवा धेरै हुन्छ? के सोचिराख्नु भयो होला?
1 केजी कटन धेरै हुन्छ कि 1 केजी रुवा धेरै हुन्छ?
1 केजी रुवा धेरै हुन्छ कि 1 केजीमा कटन भनेको त्यो अलिकति के भन्छ पातलो अनि हलुका हुन्छ, त्यो धेरै अट्छ 1 केजीमा। फलाम भनेको धेरै गह्रौँको हुन्छ, त्यो थोरै अट्छ।
ल मिल्यो मिल्यो। आमामा, तिमीलाई त कसले सक्नु, सब मिलाउँछ, सब मिलाउँछौ तिमी।
सक्दैन नि कसैले। राजाको बाउ आएर क्वेसन सोधे पनि सक्दैन।
एक्सप्लेन गाइस, मैले त उसको मन पर्ने एक्सप्लेनेसन, उसले एक्सप्लेन गरेको देखेको छ। धनलोन दिदी welcome. त्यो कुरा चाहिँ गाइस तपाईँहरू कमेन्ट सेक्सनमा उस गर्नु होला। ल एक्टिङ चाहिँ के गर्ने भन्दाखेरि तिम्रो छातीमा चक्कु घोपेको छ क्या तिमीलाई, फर इक्जाम्पल तिम्रो छातीमा चक्कु लागेको छ होइन, यसरी अब एक्टिङ गर्नुपर्ने एक अब हुन्छ नि, मलाई बचाऊ मेरो छातीमा चक्कु घोपेको छ म मर्न सक्छु, एक्टिङ है।
अन्त लाइफ फेरि बिहान गर्दिनँ नि।
फुल अन गर्दैन ल, छातीमा होइन पेटमा गर नि त, त्यसो भए पेटमा घोचेको छ भन नि चक्कुले।
अनि किन घोचेको एक्टिङ गर्नु? तपाईँले के म मरोस् जस्तो लागेको छ क्या? माया लाग्दैन?
एक्टिङ हेरेको हो क्या, लाइक तिमी चाहिँ चक्कुले घोचेर पुरै तडपिरहेको वाला एक्टिङ कतिको गर्दो रहेछ नि हेर्नु लाग्यो क्या।
त्यस्तो एक्टिङ पनि गर्छ अनि म मऱ्यो भने नि भोलिदेखि तपाईँसँग लाइभमा को बस्छ?
ल ल पर्दैन, घाँटीमा काँक्रो अड्केको वाला, घाँटीमा काँक्रो अड्केको वाला एक्टिङ गर एकछिन, अलिअलि बोल्नु पर्छ, घाँटीमा काँक्रो अड्क्यो पुरै सिँगै छिर्यो टाइपको त्यसरी क्या।
घाँटीमा काँक्रो कत्रो हुन्छ फेरि, कत्रो काँक्रो अड्क्यो त।
च्यालेन्ज नआउन्जेलसम्म। यत्रो ठुलो काँक्रो चाहिँ यत्रो थियो है, काँक्रो यत्रो थियो। तिमीले चाहिँ नचपाइकन निल्न खोजेको काँक्रोलाई, तिमीले चाहिँ काँक्रो नचपाइकन निलेको अनि घाँटीमा अड्केको है तिम्रो काँक्रो।
तर त्यो काँक्रो कसको हो?
ल let's go.
तर त्यो काँक्रो कसको काँक्रो हो?
तिम्रो त मुख सानो रहेछ, तिम्रो त मुख सानो रहेछ, मेरो काँक्रो त होइन, त्यहाँ हाम्रो बारीको त होइन, अट्दैन। तिमीले कलङ्कीमा गएर किनेर ल्याएको काँक्रो हो त्यो, कलङ्कीमा किनेको काँक्रो हो त्यो।
कलङ्की भने कहाँ हो गाइस?
कलङ्की भनेको त थाहा छैन?
मलाई कसम मिस्टर तामाङ, मैले कसम झुट बोलेको होइन,
ए कलङ्की भनेको चाहिँ सिडनी छ नि, सिडनी।
थाहा छैन क्या मलाई, सिक्ने पनि थाहा छैन। मलाई मात्र लगन खेल थाहा छ, सातबाट थाहा छ, त्यहाँदेखि उता मलाई केही थाहा छैन।
तिमीलाई सिडनी भनेको थाहा छैन?
के हो गुन्द्रुक?
हो ल ल ल, तिमीले चाहिँ त्यो काँक्रो लगन खेलमा किनेको, ल लगन खेलमा किनेको काँक्रो तिम्रो घाँटीमा अड्क्यो अरे नचपाइकन निल्दाखेरि। एक्टिङ गर।
अनि नचपाइकन कसरी निल्छ? मेरो दाँतै नहुनुपर्ने।
अब तिमी भन न किन नचपाइकन निलेको?
त्यही त, किन नचपाइकन निलेको?
तिमीले किन नचपाइकन निलेछ भन त त्यो काँक्रो। अब एक्टिङ गर छिटो, स्पिड च्यालेन्ज पनि आइसक्यो।
ए मैले किन नचपाएको?
गाइज उसको हाँसो देख्यो? Oh my god, oh my god, उसको हाँसोले नै उसले किन नचपाइकन काँक्रो निल्यो भनेर गाइज तपाईँहरूले शङ्का गरिसक्यो होला त्यहाँनिर। अब अड्किसक्यो, एक्टिङ गर न।
छालाको
राम राम राम, आफै घाँटीमा काँक्रो अड्काएको छ, नचपाइकन निलेर आफै। शेरचन दिदी welcome. Sujan
तपाईँले नचपाइकन मिल्नु भने
मलाई दोष नलाउ त।
हो।
ल ओके, let's go, ल let's go, let's go, let's go. छिटो न एक्टिङ गर न, किन घाँटीमा काँक्रो अड्केको वाला?
कसरी अनि कसरी? गाइस मेरो घाँटीमा काँक्रो के अरे, गाइस मेरो घाँटीमा काँक्रो अड्क्यो, कसरी निकाल्ने? निकाल्न सक्दैन।
अझ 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 भएन। यस्तो तिमीले कसरी हालेको त्यो काँक्रो घाँटीमा? तामु दिदी welcome and thank you. Oh my god. Guys, let's go for tap tap. Guys, एकचोटि ट्याप ट्याप गर्नु त भएन, ट्याप ट्याप चाहिँ अति नै भएन क्या, ट्याप ट्याप अति नै भएन। आइडी ग्लिच
हिजो तपाईँले कस्तो राम्रो चुप्पा दिँदै हुनुहुन्थ्यो है, मेरो लाइभै सस्पेन्ड भइदियो।
त्यो भनेको आइडी नै उठिदिएर भनेको।
फेरि एकछिनमै खोलिदिएँ।
फेरि खोल्यो?
यही आइडी त हो नि त।
गाली गर्दैन भने तेरो आमाको धोती हो, घरि खोल्ने घरि बन्द गर्ने भनेर भनिदिनुपर्छ नि त टिकटकलाई। म त आजकल त आइडी उडै उडाउँछ जस्तो लाग्छ, खासै मतलबै लाग्दैन गाइज।
त्यही त, रोहिणी रोहिणी
मलाई थाहा भइसक्यो आइडी किन ब्यान हुन्छ भनेर।
किन आइडी ब्यान हुन्छ भन्नु त?
रिपोर्ट बेसी गऱ्यो भने अनि एउटै मुख भएको हामीले जतिवटा आइडी बनाउँछ नि, फेसले पनि त्यस्तो गर्छ अरे क्या। अब मेरो यो फेसले धेरै रिपोर्ट आयो भने यो फेसमा टिकटकले यही फेस भएको मान्छेलाई जतिवटा आइडी खोले पनि नेक्स्ट टाइम अलिकति बेसी वाच गर्छ अरे क्या, धेरै रिपोर्ट आयो भने चाहिँ हाम्रो
हो र?
अहिले। त्यो भएर मान्छे
अनि मान्छेले त्यही भएर उड्या उड्यै गरे होला है।
त्यो भएर सकेसम्म 2 महिना 3 महिना जतिलाई चाहिँ मास्क लगाएर लाइभ बस भनेर भन्एको थियो कि मान्छेहरूले, मास्क लगाऊ कि चस्मा सस्मा लगाएर लाइभ बस भनेको थियो कि, हल्का केही डिफ्रेन्स गरेर फेसमा। उनीहरूले त्यसरी एल्गोले त्यसरी
अनि फेसै कस्तो, अनि तपाईँको फेस त त्यस्तो नराम्रो त छैन त नि।
ए भगवान्, फेसको कुरा होइन क्या, मान्छेले चाहिँ नि इडी के अरे पहिला मेरो जतिवटा आइडी उठ्यो सबैमा बेसी रिपोर्ट आउँथ्यो नि त अनि त्यो भएर हो क्या।
तपाईँको डिम्पल बस्दो रहेछ है। वाह,
चुप गर्ने।
कसरी गर्नु?
अब के को एक्टिङ गर्ने? अब बौलाइनीको एक्टिङ गर्नुपर्छ तिमीले।
ए गर्नु नै बोल्नेको चाहिँ त कस्तो एक्टिङ गर्न लाउँछ है, त्यतिखेर उसले भनेको मान्नुपर्ने।
ल त्यसो भए तिमी प्रेग्नेन्ट भएको रे, 9 महिना भएको रे,
ए भगवान्,
तिमी हिरोनी कसरी बन्ने? हिरोनीमा डाइरेक्टरले त्यही त भन्छ नि, डाइरेक्टरले एउटा रोल दिन्छ तिमीलाई, त्यो रोलमा तिमीले एक्टिङ गर्नुपर्ने हुन्छ। तिमी चाहिँ अब 9 महिनाको प्रेग्नेन्ट हो रे, तिमीलाई चाहिँ अब हस्पिटल जाने बेला भयो रे क्या, पानी के के फुट्यो भन्छ नि गाइज, I'm so sorry है guys, I don't mean to be offend. त्यसरी अनि तिमीलाई चाहिँ अब त्यो हुन्छ नि लाइक खालको त्यस्तो खालको है, मैले जित्यो, अब पनिसमेन्ट गर्नै पर्ने हुन्छ तिमीलाई। छिटो।
के पनिसमेन्ट दिन्छ क्या गाइज? 2000 क्रस गरेको छैन, 2000 क्रस गर्नु।
किन ट्याप ट्याप नगरेको गाइज? Bring it on.
फर्किङ बिच।
यत्रो मान्छे गाइज, 2000 जना मान्छे छ, 2000 पुऱ्याउँदैन।
किन हाँसेको मैले फर्किङ बिच भन्दा?
त्यही भने फर्किङ बिच भनेको हो उसले, फर्किङ बिच भनेको के, फर्पिङको बिच भनेको के उसले, फर्किङ।
फर्किङ म्याट।
ए होइन होइन, फर्पिङ छ नि गाइस, फर्पिङ त्यो के त, फर्पिङको गुम्बा को कसलाई थाहा छ गाइस?
अँ, मलाई आज हाब्रेले फर्किङ म्याट पनि भनेको।
के हो अरे?
फर्किङ म्याट पनि भनेको, म्याट, फर्किङ म्याट।
फर्पिङको म्याट भनेको होला नि त नि, फर्पिङको म्याट स्याट छ होला, त्यही म्याट भने होला क्या। फर्किङ बिच भनेको चाहिँ त्यो फर्किङको, त्यो फर्पिङ गुम्बाको बिचलाई फर्किङ बिच भने हो क्या।
ए, यसरी फर्किनु भने?
तिमीलाई फर्पिङको गुम्बा थाहा छ कि छैन? ठुलो गुम्बा फर्पिङको गुम्बा थाहा छ नि?
फर्किङको फर्पिङ।
हो, फर्किङ बिच भनेको चाहिँ त्यो गुम्बाको बिचमा हो क्या।
ए ए ए, तपाईँ तामाङ है? तपाईँ कहिले तामाङ ड्रेस लाउनुहुन्न?
मसँग तामाङ ड्रेस छ, हामीले लोसारमा लाउँछ। तिमीलाई भनेपछि तिमीलाई आज के अरे एरिजले फर्किङ बिच भनिदियो।
तपाईँको लोसार कहिले मनाउँछ? अँ, त्यो नि भन्यो, अनि एउटा फर्किङ म्याट पनि भन्यो।
आमामामा, यो चाहिँ फर्किङ म्याट भनेको चाहिँ के रहेछ गाइस? फर्पिङको बिच चाहिँ बुझ्यो के अरे, अभियसली फर्पिङ बिच भनेको चाहिँ मैले बुझ्यो, फर्पिङको गाइस गुम्बाको बिचमा भनेर। फर्किङ म्याट भनेको चाहिँ के रहेछ अब गाइस? कसैलाई थाहा छ फर्किङ म्याट भनेको?
फर्काएर म्याट ओछ्याउ भन्यो होला।
ए एकपट्टि साइडमा पानी पोख्यो होला, अर्कोपट्टि।
के? अँ।
गाइस ट्याप त नगर्नु होला, ट्याप त गर्नै नगर्नु गाइस, त बिल्कुलै नगर्नु। यो पछि गाइस, यो पछि जोइन गर्छु म, यो पछि। ओके, यहाँ एकजनालाई जोइन गर भनिरहेको छ।
कसलाई?
के अरे तिम्रो एक्टिङ थाहा छ होला नि, के को एक्टिङ गर्नुपर्ने भनेर?
अनि त्यो बच्चाको बाउ को हो?
कुन बच्चाको? म गाइस अब तामाङनीले छ नि, ए Sushma thank you so much. तर इन्टु थ्रीमा we need 2000, at least 2000। उसले गाइस 9 महिना पुगेको छ नि, ऊ चाहिँ 9 महिना पुगेको, अनि उसको चाहिँ पानी ल।
यसलाई सबै थाहा छ गाइजी, यसलाई सबै थाहा छ। के भएको?
Thank you for follow है गाइस, फलो गरिदिनु भएको thank you.
Doctor पनि हो कि क्या हो यो? डक्टर पनि हो तपाईँ?
म डक्टर हो नि, डक्टरको स्पेलिङ भन्दै त
डिआर।
मिल्यो, तर गाइस डिआर भनेको डक्टरै। सुषमा thank you, मिल्यो मिल्यो, तर she's not wrong, she's not wrong guys.
अनि
डक्टरको स्पेलिङ डिआर नै हो, मिल्यो गाइस। स्कोरलाई 2000 त क्रस गर्नुपर्छ है, थोरै थोरै सबैजनालाई एटलिस्ट मेम्बरहरू पनि लिनुहोस्। म एकचोटि गर्मी भयो म एकछिन। ए Dawa Lamo Sherpa thank you so much. Sushma thank you so much. Himani दिदी thank you. आमा प्रिया
फर्केर हेर मायाले के भन्छ?
फर्किङ बिच thank you. Flora thank you. Sherson दिदी thank you.
कस्तो फर्किङ बिच भन्छ?
फर्पिङको बिच भनेको हो, फर्पिङको बिच, फर्पिङको बिचमा क्या, फर्पिङ बिच। ओइ तामाङ फर्पिङ बिच।
फर्किङ बिच? मलाई त्यस्तो भने फर्किङ रे के फर्किङ?
ए त्यस्तो भनेको किन भनेको त तिमीले?
फर्किङ बिच अनि फर्किङ म्याट रे मलाई त खै।
आमा, त्यो म्याट भनेको चाहिँ नराम्रो नै होला, मलाई जहाँसम्म लाग्छ त्यो भनेको चाहिँ नराम्रो नै होला।
म्याट भनेको
कपाललाई इङ्ग्लिसमा के भन्छ? कपाललाई
आइआर। आइआर।
के भन्छ रे?
आइआर।
आमा आइआर, यस मिल्यो, आइआर। ओ my God. तामाङनी
कोही कोही त मायाको कुरा पनि गर्नु न हौ मसँग।
कालोलाई इङ्ग्लिसमा के भन्छ? कालोलाई इङ्ग्लिसमा के भन्छ? कालोलाई इङ्ग्लिसमा के भन्छ?
हजुर, ब्राउन के ब्राउन होइन,
ओके तामाङनी तिम्रो ब्ल्याक, ओके that black या मिल्यो।
ब्ल्याक।
ओके तामाङनी तिम्रो ब्ल्याक आयर कति राम्रो, वाउ। एकछिन, लामा लामा ब्ल्याक आयर झरना झरे, के हो त?
आयार होइन है, हायर।
ओके ओके, लामा लामा ब्ल्याक हायर झरना झरे सरी। देख्यौ तिम्रै भर्जन, इङ्ग्लिस भर्जनमा गाएँ।
लाजलु त्यो हेराइको झल्को आँखाभरि।
एकछिन यो म्याचलाई कसरी क्यान्सल गर्छ?
अहिले त त्यही त अर्कै सिस्टम आएको छ भने।
ए जोइन गर भन ल गाइस, जोइन गर भन, म उहीसँग खेलिदिन्छु।
को हो?
रोहानीलाई आउनु पर्यो अरे हौ, उफ्रेर बसिरहेछ।
ए
लामा लामा ब्ल्याक आयर, ए सरी हायर, लामा लामा ब्ल्याक हायर। झर्नालाई इङ्ग्लिसमा के भन्दो रहेछ?
झर्नालाई रिबन, रिबन नि।
रिबन। ओके, लामा लामा ब्ल्याक हायर रिबन झरे सरी।
के भन्छ? रिबिर रिबिर।
लजाउनेलाई चाहिँ के भन्दो रहेछ गाइस? म यो गीतलाई इङ्ग्लिसमा गाइदिन्छु।
लजालु त्यो हेराइको।
लजाउनुलाई चाहिँ इङ्ग्लिसमा के भन्दो रहेछ?
लजाउनुलाई एउटा भन्छ, बिर्स्यो।
ल छोडिदियो ल, अगाडि सुरुदेखि नै इङ्ग्लिसमा गाउँ ल। लामा लामा ब्ल्याक हायर है। लामा लामालाई चाहिँ इङ्ग्लिसमा के भन्छ?
Long long
Long long long
long long black hair
black hair ribbon सल
ribbon सलल।
झर्ना झरेसरी, झरेसरी होइन, झरेकोलाई म भनिदिन्छु ल, फलिङ भन्छ है, फलिङ ल, फलिङ है त, झर्नुलाई फलिङ ल। Long long
Long long black hair
ribbon फल ल।
ribbon
I didn't get notification. Guys, ID fucked up छ। ल गाइस, आजदेखि त्यो गीतको नयाँ भर्जन आयो। ल एकचोटि गाइदियो ल तामाङ नि, अब चाहिँ आयो ल।
Long long black hair ribbon फलाला। अनि
लजालु त्यो हेरेको
हेराइको झल्को आँखा।
आँखाभरि। ल माथि
के हुन्छ त्यसपछि?
ल, म एकछिनमा जोइन गर्छु ल तामाङ नि, म फेरि जोइन गर्न आउँछु। यहाँ एकजनासँग जोइन गर्नु पर्यो अरे।
देखि भाइ।
ल